जोइन गरेछ भने त्यहाँ।
मलाई एक त त्यो हिरा र किरा भनेर कुरा दाजा पनि मलाई मन परेको थिएन, म चुप लागेर बसेँ त्यसपछि पनि।
कसले दाजु?
लिटरली सबै मान्छेले मेन्सन गरेर आएको थियो क्या मलाई। मैले कसैको केही पनि नराम्रो गरेको छैन नि त।
कसले के गर्यो फेरि? के कसरी सिरियस?
उयो लाइभमा जे नि बोल्ने होइन नि त, म त्यतिसम्म पचाउन सक्दिनँ कि म राम्रो कुरा जे पनि पोजिटिभली लिन्छु, तर मलाई मान्छे एउटा मान्छेले अर्को मान्छेलाई होइन हिरा र किरा आफूले आफूलाई कसरी कम्पेयर गर्छ कि अरूसँग, त्यो फेयर छैन लाइभमा।
त्यो सिरियस हो।
लाइभमा आइसकेपछि
कसको के कुरा हो? मलाई के थाहा छैन।
मजाक गरिसकेपछि त्यो मजाक पचाउन सक्नु
के कुरा हो?
मजाक पचाउनु सक्नुपर्छ मैले माने, तर आफू चाहिँ राम्रो नि अरू नराम्रो भन्ने होइन नि त नि लाइभमा आएर। मैले आजसम्म कसैलाई नराम्रो भनेको छैन फेरि।
भनेको भन्यो।
एभ्री वान नोज कि। अनि मलाई त्यो कुरा पचाउनै सक्दिनँ क्या, मैले कहिले नराम्रो भनेको छैन, म पचाउनै सक्दिनँ यस्तो कुराहरू।
एकअर्काले जोइन गरेर मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुपर्छ नि त नि फेरि।
मैले क्लियर गर्न ट्राई पनि गरेँ हो, त्यो देखेपछि त मैले छोडिदिएँ, म सक्दिनँ यस्तो कुरा पचाउन। झन् अस्ति के के भयो भनेपछि सुनेपछि म त्यो दिनदेखि अलिकति ला हो र जस्तो भइरहेछ। लाइभ हो, लाइभमा चिलमा सबैजनाले गफ हान्दा थियो, मैले पनि आएर त्यही गरेँ, तर धेरैले यो कुरालाई एकदम सिरियसली लिँदैछ कि।
होइन, मलाई त केही पनि थाहा छैन। के कुरा हो त्यस्तो तिमीहरूको?
के के कुरा हो? म हजुरसँग राम्रोसँग बोलिरहेको थिएँ नि होइन, चिलमा हजुर जसो मसँग कुरा गरिसिन्छ, म त्यसरी नै खुसी भएर हाँसेर बोलिरहेको थिएँ नि होइन। फ्याट्ट लगाएर कम्पेयर गरेर मलाई मन परेन कि। हजुरसँग सबैले राम्रोसँग पोजिटिभली कुरा गरिरहेको थियो भने मैले पनि त्यही गरिरहेको थिएँ। अनि लिटरली बिचमा फ्याट्ट लगाएर केही बोल्न मिल्दैन थियो कि। मेरो लागि नबोले पनि त्यो शब्द बोलिसकेपछि कस्तो हुन्छ भने मान्छेले मेरो लागि बोले जस्तो भएर क्या सबै।
कसले के हो कसो हो, मलाई केही थाहा छैन है ग्याङ। What is this यार?
ग्याङलाई थाहा होला कि सोध्छ।
मिसअन्डरस्ट्यान्डिङ्स होला, मिसअन्डरस्ट्यान्डिङ्स चिलमा।
ट्याटु खै? म त एक्सपेक्ट गरिरहेको थिएँ नि होइन, हाई एक्सपेक्टेसन छ क्या मलाई ट्याटुको एकदम धेरै।
ट्याटु हानेर आएको छ कि तिमी कस्तो टेन्सन लिन्छौ? ट्याटु छ मेरो हातमा भनेको।
अनि देखाइछु नि त, अनि म बल्ल पत्याउँछु।
तिमी त्यस्तो रिसाएको देखेर चाहिँ मलाई उ भयो भाइ।
रिसाएको होइन नि, मैले चित्त दुखाएको भन्छ यसलाई। मैले चित्त दुखाएको, म रिसाएको होइन।
मसँग त किन देखाउँछौ त? मैले के गरेँ भाइ तिम्रो?
मसँग रिसाएको? मसँग?
के गरेको छु र भाइ त्यस्तो
मैले त्यो भने मलाई त होइन, त्यहाँनिर मलाई त्यो जिस्केर भन्यो भने मेरो भाइ हो भनिरहेको थिएँ नि, मैले भाइ हो भनेपछि भाइ हो कि म झुट बोल्दिनँ। I know जिस्किरहेको थियो, तर फ्ल्याट लगाएर मैले भने त म प्रुफ देखाइदिन्छु, बट त्यसपछि हजुरको डिसिजन हो नि त जे गर्ने नि।
आएको थियो कि मैले आज, तर यार लास्ट ओभर फिल।
नै मलाई हेर्नु पर्यो, मलाई त्यो ट्याटु देखाइछ भने म होइन।
ट्याटु हानेर आएको थिएँ कि।
के हो त्यो अनि?
ट्याटु हानेर आएको थिएँ तर
डेट खोइ त नि त्यसमा?
लेखेको छु त्यो आजको डेट।
त्यो त होइन, कति हो त्यो पछाडिको चाहिँ एयुजी हो, त्यो चाहिँ अनि के हो त नि?
यो त तिम्रो डेट अफ बर्थ।
त्यसमा त दुईटा उल्टो टु छ।
कसरी उल्टो टु देख्यौ तिमीले हो?
मिरर भएर होला। त्यसमा के लेखेको छ?
तिमी अब ट्याटु पनि चिन्दैनौ के भन्नु यार?
होइन, यस्तो छ, मेरो क्यामेराबाट हेर्दाखेरि त्यो यस्तो छ कि यस्तो।
ट्याटु त बनाउनु त बनाएँ नि त मैले तिम्रो।
मेरो त डेटै गलत छ नि त त्यसमा।
कति हान्यो भन त? तिम्रो कति हो र डेट अफ बर्थ?
28 होइन आज?
28 हो? मुर्दारले 24 हान्दैछ यार, कस्तो मान्छे यार।
तिमीले त भन्दैछौ त म यस्तो र यस्तो छ भनेर।
24 हान्दैछ यार, 28 हान्नु भनेको यार। नहेरिकन फटाफट हतारमा दौडी दौडी आएको, 24को डेट पो हान्दैछ यार।
24मा कसको बर्थडे छ?
24 अगस्तमा खोइ कसको? 24को हान्दैछ यार।
झेल्ली भयो नि होइन यो? झेल्ली भयो नि।
ल मेरो मिस्टेक होइन नि त, अब यता उल्टोतिर हानेको छ नि त, अगाडिपट्टि भएको भए आफूले देखेर यस्तो गर्छ। यत्तिकै हानिदियो, कहीँ हेर्न पनि पाएन, अनि दौडी दौडी आएँ।
झेल्ली गर्न पाइँदैन नि, अर्कैको डेट अफ बर्थ हानेर आएर अनि मैले तिम्रो लागि हानेँ रे।
न, त्यो मान्छेलाई गाली गर्नु परेन।
मिररमा पनि त्यो सुतो देख्दैन कि 8 यसरी लेख्छ कि।
होइन यार, आज मैले 28 हानेको 24 बनाइदिएछ कि, बुझेनौ? साँच्चीकै नै भनेको 24 बनाइदिएछ, 28 हाने।
अब त्यसलाई कसरी सच्याउने?
होइन, 4लाई 8 बनाउँछु म।
कहिले?
भोलि गएर बनाउँछु।
अनि आज पनि त बर्थडे।
अब कहाँ कसरी अहिले भेट्नु?
मेरो त बर्थडे छ।
दाइ, तपाईँले अनि मेरो यो 28 हान्नु भनेको 24 किन हान्नु पछाडि? मैले 28 भनेको छु त दाइ। तपाईँले आफ्नै बुढीको बर्थडे हानिदिनु भयो क्या मेरो हातमा? वाइल्ड भयो त दाइ यार यो त। वाइल्ड भयो यार, यहाँ रिसाएर तनाव भयो यार। वाइल्ड ऱ्याक गर्नु भन्दा यार वाइल्ड भयो नि यार। बोल्नु न।
हजुर।
बुझाउनु।
दाइ सकेसम्म अहिले गरिदिन्छु न, हजुरको लोकेसन भन्छु त म पठाइदिन्छु उहाँलाई।
दाइ त अहिले अर्को
बर्थडे सकिनुभन्दा अगाडि आधा घन्टा बाँकी छ नि त। अझै चाहियो नि त मलाई गिफ्ट होइन?
अर्कै ट्याटु हानिदिनु हुन्छ रे दाइ अहिले। कस्तो दाइ, यो मैले भन्दैछु तपाईँले आफ्नो बुढीको बर्थडे हानिदिएर हुन्छ मेरो हातमा? यहाँ भएन, तनाव भएन।
त्यो चाहिँ अब मैले टाइम दिएँ, भोलिसम्म मलाई चाहियो।
दाइ यार वाइल्ड भयो यार यहाँ।
दाइ त नजिकै हुनुहुन्छ जस्तो छ, सुन्छ न कुरा सुन्दा दाइ वरिपरि हुनुहुन्छ जस्तो के।
दाइ वाइल्डै भयो क्या साँच्चीकै भनेको।
टाइम लाग्दैन, 5 मिनटको काम हो, दाइले बनाइदिइहाल्नुहुन्छ कि त्यसलाई।
सामान बोकेर अहिले नआउनु फेरि तपाईँ त होसमा हुनुहुँदैन होला दाइ। के हानिरहनु भएको छ दाइ? ए ल ल ल, म चाहिँ अहिले त्यसो भए भोलि मिलाउँला दाइ, के छ र अन्डरस्ट्यान्डिङ पनि छ, भोलि मिलाउँला। ल ल ल ल ल ल।
दाइ सुन्छ सुन्छ सुन्छ।
काट्यो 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 काट्यो।
मैले अब त्यो 24 नै राख्छु हो।
यता सुन्नु है, त्यो दाइ पनि अलिकति क्र्याकै हुनुहुन्छ कि बुझेनौ?
मैले बुझेँ दाइले मिस्टेक भयो दाइबाट, मैले बुझेँ होइन। अब चाहिँ यहाँ चाहियो, यहाँ देख्ने गरेर दिने हो नि त सबैले गिफ्ट, टिचरले छोप्नेवाला गिफ्ट चाहिँ के काम?
निधारमा लेखेर त बिल्ला हुन्छ त, निधारमा त सबजनाले देखेर त्यो नम्बर प्लेट लिएर हिँडेको रहेछ भन्ने हुँदैन।
नम्बर प्लेट होइन,
त्यो त बाइकको अगाडिपट्टि नम्बर प्लेट राखे जस्तो भयो त भाइ यो त।
एउटा त मैले एउटा एडभान्टेज दिएँ त्यो कुरामा, अझै मेरो नाम पनि सँगसँगै मैले लेख्नु पर्यो।
त्यो त इम्बोस नम्बर प्लेट खालको बन्छ त फेरि।
इम्बोस्ट बनोस् कि जे बनोस्, इम्बोस्टको भ्यालु अहिले धेरै छ जस्तो लाग्यो क्या मलाई अलि।
होइन होइन, त्यस्तो छैन, नेपाली नै ठिक हुन्छ।
मैले हजुरलाई कहिले डिसरेस्पेक्ट गरेको छु? मलाई कस्तो कस्तो लाग्छ, मेरो कुरा सुन्दा जस्तो फिल हुन्छ कहिले?
होइन त्यस्तो होइन कि तिमीले मलाई भन्ने होइन, तिमीले उता भन्नुपर्ने थियो, जसले जसले भन्ने तिमीले गर्नुपर्ने, तिमीले त मलाई आएर
अनि मैले कसैलाई पनि कहिले नराम्रो भनेको छैन नि, you know me है। मलाई हजुरले पहिलेदेखि हामी एकअर्कासँग एड छ, कहिले बोलेको थिएन नि है।
मैले पनि कसैले पनि नराम्रो भन्ने जस्तो लाग्यो।
म अलिक सेन्सिटिभ छु क्या, मान्छे एकदमै धेरै सेन्सिटिभ छु, किन थाहा छ नि होइन यो कुरा पनि।
तिमीले मिसअन्डरस्ट्यान्डिङ थियो भने क्लियर गर्नुपर्छ तिमीहरूले।
I'm so sorry, I'm so sorry.
मैले त के गरेको छु भाइ, मैले त तिमीलाई त रमाइलो
सरी सरी, बच्चों के लोग जान क्या।
म झन् 12 वर्षसम्म बसेँ तिमीलाई birthday.
I'm so sorry, मैले कान समातिरहेको छु, अब म के गरौँ, उठबस गरौँ?
आज बर्थडेको दिनमा कान समातेको सुहाउँदैन, तिमी राम्री छौ त्यति पनि।
यति भनेपछि अब मैले कान छोडिदिएँ है फेरि कान समात्न।
होइन होइन, आज त्यस्तो केही पनि छैन, तर हेर साँच्चीकै नै भनेको त्यो दाइले आफ्नो बुढीको बर्थडे हानिदियो आज। म भोलि 28 बनाउँछु, 28 बनाएर आउँछु है। होइन, अब म पनि निस्किन जानै पर्ने हुन्छ कि, म पनि आज दिनभरि उभिएर उभिएको उभिए छु कि।
अनि तिमीले
कस्तो भयो?
तिमीले बोलाएको थियो बर्थडेमा, आज बर्थडेमा आउन पाइनँ, त्यसको लागि I'm very really है सरी। अर्को नेक्स्ट कहिले आउँला मिलाएर, किनकि म आज एकदमै बिजी हो कि, एकदमै बिजी भइरहेको छु।
It's okay, मैले बुझिसकेँ त। हजुरले मलाई बिहानै भन्छ त्यो सुट छ मेरो भन्छ मलाई। I don't understand. Priority भनेको प्रायोरिटी हो नि त, यस्तो हो कि पहिला हजुर जे गरिरहेको छ त्यसलाई प्रायोरिटी दिनु, त्यसपछि भनेको साथीहरू हो। मैले त्यो भने होइन, फेरि होइन भनेको।
कस्तो अन्डरस्ट्यान्डिङ्स भएको त भाइ, यो त ओभरै अन्डरस्ट्यान्डिङ खालको भेटेँ त भाइ।